यहाँ तल। अब हामी चाहिँ साग टिप्नु जाने बहिनीसँग। जाउँ बहिनी, आइज। रेडी अवस्थामै छु, हिजै रेडी भइसकेको, अब जानु मात्रै बाँकी छ। ल, बहिनी चाहिँ घाँस काट्दैछ ऊ माथि, अनि म चाहिँ बाख्राहरूलाई यस्तो। अब चाहिँ हामी यहाँ साग टिप्ने, यहाँ होइन, यहाँ टिप्न।
जानी जानी तपाईँको टाउकोमाथि दाग्रा झार्छ।
मामा, यो साग टिप्ने अब हामी चाहिँ।
मेरो हातै छोटो भएको रहेछ हौ।
होइन, छोटो होइन। अब तिमी पछाडि बसेछौ अनि यहाँ पर पुग्नु। हेलो, गुड मर्निङ, बाचा नमस्कार। के छ हजुरहरूको हालखबर? मेरो चाहिँ ठिक ठिकै छ। हिजो तलतिर झर्नु पर्ने थियो, पानी परेर झर्न सकिनँ। अनि अहिले चाहिँ म बिहानै उठेर बहिनी चाहिँ घाँस काट्दैछ ऊ माथि, अनि म चाहिँ बाख्राहरूलाई यस्तो खोलेर यहाँ तल ल्याएको। बाख्राहरूले घाँस त किल्ची गयो। अनि अब चाहिँ म पुरै रेडी अवस्थामै छु, हिजै रेडी भइसकेको, अब जानु मात्रै बाँकी छ। हिजै रेडी भएको, कपडा पनि चेन्ज नगरी सुत्दिएको। अनि अब चाहिँ जानुपर्ने हुन्छ तलतिर, ढिलो भइसक्यो। ए ऊ यहाँ माथि त्यो चाहिँ घाँस काट्दैछ है। ओइ बाख्री ग्याङ छोड, म तिमीहरूको घाँस सही सलामत यतातिर राखिदिन्छु। यी यता।
तपाईँलाई चाहिँ दाग्राले लाग्यो भने बेहोस हुन्छ है फेरि।
किति सी हाँसी हाँस्दे बेबी। ए, अब यो
के होला, मैले जानी जानी तपाईँको टाउकोमाथि दाग्रा झार्छु।
आया, अब रेडी नै छु, अब चाहिँ जान्छु म। म चाहिँ छिटै जानुपर्छ। अनि तल
बाटो हिलो होला, मजाले जानु नि फेरि।
गाडी सर्भिसिङ पनि गर्नुपर्ने छ मेरो चाहिँ। अब आया, गाडी सर्भिसिङ गरेर अब कतिखेर जान्छु तलतिर थाहा छैन। ओके, अहिलेको लागि बाई बाई। हेलो, अब हामी चाहिँ हिँडेको घरबाट। ओके छ त। हामी चाहिँ यो हाम्रो गाउँको यो दोस्रो ठुलो खोला भनौँ न, कट्नुपर्ने। हामीले यो बर्खामा यो कटेर जानुपर्छ। बर्खामा चाहिँ अनि त्यही भएर असम्भव हुन्छ स्कुटीहरू ल्याउन चाहिँ, यो ठुलो खोला आउँछ क्या। अनि अहिले चाहिँ हामी यहाँ बसिराखेको, ड्याडीलाई पर्खेको। यहाँ टिप्ने भनेको साग चाहिँ उ यहाँ तलतिर छ के, यहाँ तल। अब हामी चाहिँ साग टिप्नु जाने बहिनीसँग। जाउँ बहिनी, आइज। यो तालले त अब आज विराटनगर पुगेको पुगेकै होला, यसरी साग टिप्दै डुली हिँडेपछि। ओके, अब साग टिप्दा भेटौँ। यी साग चाहिँ यस्तो छ के खोलामा, कति सफा ठाउँमा साग हुन्छ। यी। अब हामी चाहिँ साग टिप्न।
हाम्रो साग।
यो यसरी टिप्नुपर्छ क्या यसलाई। तर यो त सानो सानो, ठुलो ठुलो चाहिँ टिप्नु पर्ने हो। तलतिर छ कि छैन है? यी, यस्तो हुन्छ क्या साग चाहिँ। यी साग अब तल गएर हेरौँ न। तेरो हिल कहाँ राखिस्? यी साग कुन चाहिँले बोकी लान्छ नि खान्छस्? ल, यत्रो यी साग चाहिँ यस्तो। साँझको बाटोमा। तलतिर त झन् उसको झाँक्राहरू छ। हावाले लु, को को स्कुटीमा आउँदैछ। अब चाहिँ हामी यहाँ साग टिप्ने, यहाँ होइन, यहाँ टिप्न। यहाँ हेर न, यहाँ हेर न, कस्तो राम्रो छ कसम। आम्मामामामा। यो साग टिप्ने अब हामी चाहिँ। ए, हेर, हेर परे, हेर्नुहोस्।
त्यसरी होइन हौ, उता किन लगेको?
आज?
तल्लोपट्टिबाट गर्न।
साले। यसरी।
हेर्नु न, यिनीहरूले मलाई सुँघ्या सुँघ्याइ छ।
यसरी र अब चाहिँ हामी चाहिँ अब यहाँदेखि अब लाग्नुपर्ने हुन्छ। यस्तो छ बाटोतिर, यस्तो धेरै धेरै उहरू छ। यसले भिडियो गरेको गति।
ल।
हामी चाहिँ अब हिँड्यौँ। Back camera. जानिस् आम्बो, जाने जाने।
ए, जाने अरे के?
जाने भयो मेरो बहिनीले नि क्यामेरा चलाउन। हामी चाहिँ अब यहाँदेखि चाहिँ अब 15-20 मिनटमा चाहिँ तल बजार झर्छौँ। हाम्रो पछि पछि चाहिँ हाम्रो गाउँतिर लाग्ने गाडी आइरहेको छ। अनि
मेरो हातै छोटो भएको रहेछ हौ।
होइन, छोटो होइन, अब तिमी पछाडि बसेछौ अनि यहाँ पर पुग्नु पर्ने त नि।
होइन, चण्डिकाको भए यति त पुग्थ्यो होला नि त नि।
अगाडि लैजाऊ। जान्दै।
बिस्तारै बिस्तारै अब म पनि भिडियो बनाउनु थाल्नु पर्ला।
मलाई पनि इच्छा लाग्दैछ।
के बजेको?
हाम्रो यो चाहिँ अब यहाँ चाहिँ अब राम्रो बाटो बन्न लागेको छ, पिचहरू बनाएको छ है यहाँ चाहिँ, अनि अलिक राम्रो बनाउँदैछ।
मजै मजै होगा।
तर पिच त अब अझै पनि कति समयपछि मात्रै हुन्छ कि थाहा छैन। अब चाहिँ क्यामेरा तलतिर धरान देखाउनु। ओ, धरान बजार आइपुग्न लाग्यो अब चाहिँ।
हामी चाहिँ बिचमा आइपुग्यौँ।
भर्खर पिचमा आइपुग्यौँ, यो ढोटी जस्तो खालको पिचमा। एकछिन छसक्कै आयो, छसक्कै सकियो भन्ने खालको पिच छ यहाँ चाहिँ। एकैछिन हिँड्छ अनि एकैछिन सकिहाल्छ। यो चाहिँ नाइस देखिन्छ मलाई, यो ठाउँ मनपर्छ हौ। तर पनि हामी यसरी गइरहेको छौँ। पक्री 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 पक्री। यहाँ दुईवटा हात चाहिन्छ क्या। उकालोमा आउँदाखेरि त चाहिँदैन, ओह्रालोमा।
त्यो भित्ता कस्तो राम्रो देखिरहेको हौ। हेर, राम्रो नजारा छ। कस्तो राम्रो ठाउँ त कहाँ होला?
हरन चाहिँ बज्दैन के आउँछ। कस्तो गिदी हानेको।
कराइदिनु पर्यो भनेको त नि।
अनि तपाईँलाई बोलाउनु भनेको म त।
म त माथि थिएँ।
हामी चाहिँ अब के भन्छ, कन्डिसनर किन्नु हिँडेको, स्याम्पू। कपालमा कलर लगाएको थिएँ, अनि कन्डिसनर रहेनछ, अनि कन्डिसनर किन्न हिँडेको। म चाहिँ भर्खर भर्खर माथि गाउँदेखि पनि आएको हो, आउनु बित्तिकै कलर लाएँ। अनि आज चाहिँ अब गाडी सर्भिसिङ गर्नुपर्ने छ, गाडी सर्भिसिङ गरेर तलतिर जान्छु म। गाडी सर्भिसिङ गर्नु आएको, अब हाम्रो गाडी सर्भिसिङमा चाहिँ राखेको, तर अब अझै हामीलाई 5 बजीसम्म लाग्छ अरे के।
2 घन्टा।
यति छिटो लिएर पनि 5 बजीसम्म लाग्छ अरे, अब के गर्दै बस्ने होला भनेर अब हामी चाहिँ साथीकोमा जान आँटेको। गाह्रो छ हौ, गाह्रो छ।
हेर्नु न, हरियो फुल।
सरासरी हिँड्ने साथीकोमा पुग्ने।
यहाँ पनि छ हौ।
ओ नाइस। हामी चाहिँ अब साथीकोमा हिँडेको। अब आज धेरै सर्भिसिङमा आएछ क्या, आज आइतबार भएर होला। अस्ति शुक्रबार नै बुकिङ गर्नु पर्यो भनेर मैले कल गरेको थिएँ, अनि मेरो कल रिसिभै भएन, अनि त्यही भएर अनि आज अहिले लिएर आएको। त थोरै प्याक होइन रहेछ, थोरै गाडीहरू छैन, तर धन्न लिनु चाहिँ लिइदिनु भयो। तर अब कहिले कतिखेर भन्ने हो, 5 बजीसम्म लाग्छ भन्दै थियो। आमा, 5, 5:30 नि, झन्डै 5:30 बज्छ भनेर भन्दै थियो।
5:30।
अब त्योभन्दा छिटो नि हुनसक्छ भन्दै थियो। 5 बजी चाहिँ आउनु पऱ्यो यहाँ माथि। अहिले चाहिँ हामी हिँडेको।
टाटा।
टाटा टाटा। ल, हामी चाहिँ अब हिँडेको।
फर्केको भनौँ न। अब साथीकोमा बसियो, अब चाहिँ माथि हिँडेको। अब कल त आएको छैन, सायद हाम्रो पालो त आएको छैन होला, त्यही पनि अब गएर अब माथि नै पर्खिने। अब कति बस्नु होला भने लाजै मर्नु, लाज त होइन, मलाई माथि नै गएर बसौँ जस्तो लाग्यो। लाज त के को लाज र। ए कपालहरू उडायो, उडायो हावाले, राम्री पो देखिँदो रहेछ यस्तै,
ये लो तुम्हारे लिए, तुम्हारी खातिर ले आए अरे।
राम्री पो देखिँदो रहेछ अरे के।
अनुहार देखेर अरे क्या।
ल कुछ भी।
गाइस आप हेर्नु।
चुप। रात परिसक्यो, मेरो स्कुटी अझै गएको छैन। अझै परतिर ठेल्दै लानु हुँदैछ मेरो स्कुटी त। क्या आज भित्र छिर्दैन क्या मेरो स्कुटी? हैरान भइसकेँ, 3 घन्टा त भयो यसरी बसेको। अब आज विराटनगर जाने भनेको स्कुटी सर्भिसिङ गर्ने चक्करमा सुहा भयो। अब कतिखेर जाने थाहा छैन। यस्तो भगवान्। अब चाहिँ अब ढिलो जानुपर्छ एकछिन।